गृह मन्त्रालयबाट चाहिँ जबरजस्त बाहिर निकालेको कुरा भनेको भोलिको प्रधानमन्त्रीका लागि हो, यो देशको नेतृत्वका लागि हो। उहाँका लागि त्यो पद सुइटेबल भएन, उहाँका लागि अब चाहिने पद भनेको यो देशको नेतृत्व प्रधानमन्त्रीको पद हो। रवि लामिछानेज्यूले नेपालमा आएर कुनै पनि डकुमेन्ट उहाँले लुकाउनु भएको छैन। उहाँसँग जे जुन अवस्थामा अमेरिकन नागरिकता र पासपोर्ट त्याग्नुभयो त्यो सम्पूर्ण विवरण चाहिँ यो राज्य व्यवस्थालाई यहाँभन्दा अगाडि नै बुझाइसक्नु भएको थियो। रिट निवेदन गर्दाखेरि दुई चारजना मात्रै चाहिँ बाहिर देखिएका अनुहार थिए। जब हिजो सर्वोच्च अदालतबाट फैसला भएपछि त सलबलाउन थाले नि ती शक्तिहरू। राज्यको गैर जिम्मेवारी र गैर जवाबदेहिताका कारण चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको माथि समस्या र सङ्कट पार्न खोजिएको हो। अदालतले भन्यो, उहाँले आएर लिनुभयो, अब के गल्ती भयो? अदालतले पासपोर्टको कुरा बोलेको पनि होइन, नागरिकताको कुरा बोलेको हो। पासपोर्टको अहिले त्यस्तो प्रश्नै उठेको छैन।
कागजी प्रक्रियामा केही त्रुटि कमजोरी भएको भए त्यो बेला किन सच्चाइ हेर त? अदालत कहाँ गएको थियो?
जे भएको छ होइन, देशको नियम कानुन अनुसार जसरी भएको छ त्यो एकदमै बिल्कुलै राम्रो र सकारात्मक भएको छ। हस् हस्। अब होइन, अरू बाँकी।
निर्वाचनमा जनअदालतले, जनताको अदालतले त्यसको फैसला दिन्छ र त्यतिखेर यी शक्ति केन्द्रहरू जसले अहिले चाहिँ दुःख दिइरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जस्तो किसिमको चाहिँ यहाँ चाहिँ क्रिया प्रतिक्रिया दिइराखेका छन्, यिनीहरूलाई परास्त गर्ने शक्ति मिल्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
भनेपछि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुःख दिएकै हुन्छ त्यसो भए?
होइन, अहिलेसम्मको अवस्थालाई पनि दुःख दिएको होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुनुभन्दा अगाडि रवि लामिछाने नेपाली नागरिक हुने, उहाँको नागरिक सधैँ हुने, कसैले प्रश्न नउठाउने, उजुरी नपर्ने, निर्णय गर्ने पदाधिकारीले निर्णय नगर्ने। जब उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भइसकेर चाहिँ उहाँ निर्वाचनमा उभिनुभयो, जब मत आउँदै गयो त्यस पछाडि उहाँ अनागरिक हुने, उहाँ चाहिँ गैर नागरिक हुने, अनि कुन देशको नागरिक हो यो चाहिँ फैसलाले पनि नबोलिदिने। अनि यहाँ चाहिँ अदालतले पनि के गर्ने भन्दा ठिक छ, छिटो न्याय गर्नु राम्रो, दुनियाँ नागरिकको मुद्दा छिटो फैसला हुन आफ्नो ठाउँमा छ, तर चाहिँ यहाँ चाहिँ ठुल्ठुला मुद्दाहरू जस्तो तपाईँ भन्नुहोस् न, बालुवाटारको घोटाला काण्डको मुद्दा फैसला हुँदैन, अघिल्लो सभामुख हुँ भन्नेको चाहिँ ज्यान मारे भन्ने मुद्दाको आजसम्म फैसला हुँदैन, कैयौँ निर्वाचनको मुद्दा अर्कोचोटि निर्वाचन भइसक्यो फेरि अहिलेसम्म मुद्दा फैसला हुँदैनन्। तर यही मुद्दालाई यति छिटो निर्णय गर्नुपर्ने एउटा मात्रै मुद्दाको कारण के हुन्छ? त्यसैले समग्र चाहिँ देशको पुनर्संरचनामा अब न्यायालयको पुनर्संरचनाको पनि आवश्यकता छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि महसुस गरेका छ, आम नेपाली नागरिकले महसुस गरेका छन्। आज यो जिल्ला प्रशासन कार्यालयको उपस्थितिले पनि यो कुरा देखाइरहेको छ र सडकले पनि यो कुरा देखाइरहेको छ। त्यसैले यो देशको उन्नति, समृद्धि, प्रगतिका लागि अब नयाँ सिराबाट राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुन्छ भन्ने कुराको यो हिजोको फैसला र आजको पुनर्प्राप्तिले देखाइरहेको छ।
जुन परिणामहरू उहाँले भोग्नुभयो नि, यसमा त्रुटिहरू उहाँको मात्रै हो भन्नुहुन्छ कि अर्को कसको थियो त्रुटिहरू चाहिँ?
तपाईँले कुराकानी के
उहाँको भने कसको?
रवि लामिछाने।
रवि लामिछानेज्यूले नेपालमा आएर कुनै पनि डकुमेन्ट उहाँले लुकाउनु भएको छैन। उहाँसँग जे जुन अवस्थामा अमेरिकन नागरिकता र पासपोर्ट त्याग्नुभयो त्यो सम्पूर्ण विवरण चाहिँ यो राज्य व्यवस्थालाई यहाँभन्दा अगाडि नै बुझाइसक्नु भएको थियो। गल्ती भएको भए त उहाँले घरमा राख्नुभयो, कोर्टको खल्तीमा राख्नुभयो, यो राज्य व्यवस्थालाई बुझाउनु भएन, झुक्याउनु भयो, जानकारी दिनु भएन भन्ने अवस्था थियो भने उहाँले गल्ती गर्नुभयो भन्ने अर्थ लाग्थ्यो। तर उहाँले त यही राज्य व्यवस्था, यही गृह मन्त्रालयलाई चाहिँ यही जहाँ हामी अहिले बसेका छौँ उसकै तालुक अड्डालाई पनि जानकारी गराएको अवस्था थियो नि त। त्यो निकायले भनिदिनु पर्दैन थियो। आज यो दिनमा चाहिँ यहाँ गृह मन्त्रालय अन्तर्गत आएर नागरिकता लिनुपर्छ भने त्यो दिन तिमी आज नागरिक भइसकेका छैनौ, तिमीले अब चाहिँ न्युज 24मा कार्यक्रम सञ्चालन गर्दा विदेशी नै हैसियतमा छौ, नेपाली भयौ न भनिदिनु पर्थ्यो होला नि। त्यसमा के भनिदियो भन्दा तिमी नेपाली नागरिक भयौ, आजदेखि न्युज 24मा कार्यक्रम सञ्चालन गर, अब यो चाहिँ विदेशी नागरिकका हैसियतले बुझाउने दस्तुर नबुझाऊ, अब तिमी पर्सनल पेन या संस्थागत पेन ल्याऊ भनिदियो नि।
भनेपछि राज्यकै कारणले उहाँ समस्यामा पर्नुभयो। त्यसो भए राज्यकै कारणले समस्यामा पर्नुभयो त्यसो भए।
के का राज्यको कारणले हो। राज्यको गैर जिम्मेवारी र गैर जवाबदेहिताका कारण चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको माथि समस्या र सङ्कट पार्न खोजिएको हो, यसमा अरूको होइन।
जस्तो यहाँले अघि केही कुराकानी क्रममा भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन अथवा रवि लामिछानेजीको अस्तित्व मेटाउनको लागि ठुलै गिरोह लागिरहेछन् भन्ने पनि अलिकति कतै कतै कुराहरू गर्दै आउनु भएको छ। के यस्तै हो त यहाँले देखेको?
हो, किन होइन रहेछ तपाईँहरूलाई म भनिदिउँ, रिट निवेदन गर्दाखेरि दुई चारजना मात्रै चाहिँ बाहिर देखिएका अनुहार थिए। जब हिजो सर्वोच्च अदालतबाट फैसला भएपछि त सलबलाउन थाले नि ती शक्तिहरू। आज अब पुनर्प्राप्ति गरेपछि फेरि लुक्न थाल्छन्। जब जब यिनीहरू के हो भने यो शरीरमा भएको त्यो भाइरस जस्तो हो क्या, शरीर अलिकति चाहिँ दुब्लाउन कमजोर हुन थाल्यो भने भाइरस एक्टिभ भए जस्तै हो, यी भाइरसहरू एक्टिभ हुन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी र यसका कार्यकर्ताहरू अब सजग भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्ता भाइरसहरूलाई बाटैमा परास्त गर्नुपर्छ भन्ने शक्ति मिलेको छ क्या यहाँ अरू नागरिकलाई पनि।
यही क्रममा बाहिर जस्तै संसद भवनमा उहाँले भ्रष्टाचारका फाइलहरू म खोल्छु, अब मेरा कामहरूमा तपाईँहरू टाङ नअडाउनुहोस्, नसोध्नुहोस् अथवा कसैले पनि मलाई छेकबार नलाउनुहोस् भनिरहँदा त्यही खालका चाहिँ बोलीको कारण चाहिँ आज रवि लामिछाने यो अवस्थामा आएका पनि हुन् भन्छन् हो।
होइन, भएकै त्यही हो नि। म अरू जस्तै जुन अवस्थामा हिजो देश चलेको थियो, जुन अवस्थामा हिजो गृह मन्त्रालय चलाएको थियो, जुन अवस्थामा हिजोका काम कारबाहीहरू थिए, त्यही अवस्थामा रहन्छु भने अब यो दिन आउने थिएन। जब पृथक अवस्थाबाट यो देशलाई परिवर्तन गर्छु, सुधार गर्छु, यही अड्डामा आज टाइम कार्ड लागू भएको छ, आफू टाइम कार्डमा बसेर गर्दै हुनुहुन्छ नि, यो उन्नति कसका पालामा भएको भन्दा त रवि लामिछानेको पालामा भएको हो नि, उहाँले नै गरेको हो नि।
सुधार गर्छु भन्नु गलत भयो त्यसो भए।
आज त्यहाँ उपस्थित हुँदाखेरि सिडो साहबले भन्नुभयो
उहाँका पालामा भएका निर्णयहरू खारेज हुन्छ भन्ने कुरा पनि छ फेरि।
अब खारिज हुन्छ भने गरे हुन्छ, तर सिडो साहबले के भन्नुभयो भने तपाईँको निर्देशन बमोजिम टाइम कार्ड सुरु गरेँ चाहिँ हजुरलाई चाहिँ के गरौँ भन्दाखेरि म टाइम कार्डमा बस्छु भन्नुभयो। सम्पूर्ण नागरिकको विवरण म चाहिँ राख्दाखेरि अभिलेखीकरण गर्दैछु, तपाईँको निर्देशन बमोजिमको काम भन्नुभयो। अनि उहाँले भन्नुभयो अब म त हिँडिगएँ, तपाईँले तर देशका लागि काम गर्नुहोस् भन्नुभयो। अब यो वार्तालाप त हामी त्यहीँ छौँ। त्यसो भएकाले उहाँलाई फेरि यो चाहिँ गृह मन्त्रालयमा नरहँदाखेरि कुनै पनि दुःख र गुनासो छैन। हेर्नु, यो गुनासो भनेको नेपाली नागरिकलाई गुनासो मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि गुनासो छैन। किनभने यो आज गृह मन्त्रालयबाट चाहिँ जबरजस्त बाहिर निकालेको कुरा भनेको भोलिको प्रधानमन्त्रीका लागि हो, यो देशको नेतृत्वका लागि हो। उहाँका लागि त्यो पद सुइटेबल भएन, उहाँका लागि अब चाहिने पद भनेको यो देशको नेतृत्व प्रधानमन्त्रीको पद हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुझेको छ।
भनेपछि अहिले गृहमन्त्रीको पद जाँदा उहाँले आपत्ति अथवा दुखी हुनुपर्ने अवस्था रहेन।
किन
त्यसो भए आम जनता दुखित हुनु परेन।
किन दुखी हुनु पर्यो?
प्रधानमन्त्री हुँदै हुनुहुन्छ अनि किन अब?
अब दुखी हुनुपर्ने कारण किन छैन भन्दा यो गृहमन्त्रीको पद पनि कुनै व्यक्तिले चाहिँ लौ न हजुर भनेर चित्त बुझाएर दिएको त होइन।
होइन, यहाँले सजिलै रूपमा भन्नुभयो, बाहिर त यो सजिलो रूपमा हुँदैन। राजनीतिक जीवन अस्तित्व अथवा राजनीतिक चाहिँ उहाँले अब भविष्य सकियो भन्छन् कि फेरि बाहिर। यहाँले त अलिकति सहज तरिकाले भन्नुभयो, यसलाई कसरी पत्याउने हामीले?
त्यो जसले भविष्य सकियो भनेको छ नि, उसका मन मुटुमा के छ भने हिजोदेखि यो राज्य सत्तामा ब्रह्मलुट गरेको शक्तिका वरिपरि, शक्ति केन्द्रका वरिपरि घुमिराखेको जुन व्यक्ति छ, त्यसले अब रवि लामिछाने र उहाँले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र यसमा संलग्न भएका चाहिँ स्वतन्त्र प्रकृतिका नागरिकहरू जसको काम कारवाहीबाट अब यो देश सबलीकरण हुँदै गयो भने हामी चाहिँ त्यहाँबाट बाहिरिनुपर्छ र हिजोदेखि धमिलो पानीमा माछा मारेको क्रियाबाट अब माछा टिप्न पाइँदैन भन्ने डरको कुरा गरे त हो, त्यहाँभन्दा बढी के हो र? विभागका पनि होलान्, तर ती निकायहरूलाई अब चाहिँ पुनर्संरचना गर्नुपर्छ, त्यहाँ चाहिँ क्षमता विकास गर्नुपर्छ भन्नेतर्फ ध्यान दिनुपर्ने अवस्था छ।
स्वयं रवि लामिछाने कमजोर देख्नुहुन्न?
रवि लामिछानेको के कमजोरी? यो राज्यलाई ल्याएर सबै कुरा बुझाएकै थियो, अदालतले भनिदिएको कुरा गएर गर्नु भएको छ।
तर पुनर्प्राप्ति, नागरिकता पुनर्प्राप्तिको लागि समय त्यति झन्झटिलो पनि रहेनछ, यो 2-3 घन्टामा हुने काम रहेछ। यो पहिले गर्दा भए रवि लामिछानेज्यूको गृहमन्त्री पद पनि जाने थिएन, सांसद पद पनि जाने थिएन होला नि त।
अनि पहिले यो राज्यले किन पहिले राज्यले लि भनिदिएन नि, भनिदिनु पर्थ्यो होला नि।
एउटा सचेत प्राणीले आफैले पनि थाहा पाउनु पर्ने हो नि त।
उहाँ आफू त होइन, आफू त यो चाहिँ अहिले हामी जहाँ छौँ त्यसमा हेर्नुहोस्, ऊ त्यहाँ नेपाल सरकार अन्तर्गतको गृह मन्त्रालय अन्तर्गतको कार्यालय हो। गृह मन्त्रालय समक्ष उहाँ पुगेपछि मेरा मातहतका कार्यालयमा जा भन्न गृह मन्त्रालयले चाहिँ नभन्ने, भन्न नसक्ने, भन्नु नपर्ने। अनि यो दोष चाहिँ सबै रवि लामिछानेकै मात्रै हुन्छ त यो देशमा भने
तर उहाँ अलिक सचेत भएको भए यो अवस्था चाहिँ आउने थिएन भन्ने कुरामा चाहिँ होइन ध्यान पुर्याउनु पर्छ कि।
होइन। यसो छ त, ल अदालतले भन्यो, उहाँले आएर लिनुभयो, अब के गल्ती भयो?
कानुन व्यवसायी हुनुहुन्छ, यो नागरिकता लिने प्रक्रिया कहाँ पुग्यो, के भइरहेको छ अहिले?
प्रक्रिया भइरहेको छ, निर्णय हुँदैछ।
निर्णय हुँदैछ। कस्तो पुरानै तरिकाबाट उहाँले वडाको सिफारिस लिएरै आएर गर्नुपर्ने हो कि कस्तो हो?
होइन, पुरानै प्रक्रियाको हो तर अब प्रतिलिपि लिने होइन, यो चाहिँ नयाँ पुनर्प्राप्तिको भएकाले निर्णय गरेर पहिलेको नागरिकता चाहिँ तपाईँको यहीँ राख्ने हो, अर्को नागरिकता प्रदान गर्ने हो।
हजुर,
पहिलेको नम्बर पनि आउँछ र नयाँ जारी भएको नम्बर पनि आउँछ थपिएर।
हजुर। अब नागरिकता प्राप्ति भइसके पछाडि पासपोर्टको हकमा के हुन्छ?
अब यो पासपोर्टको विषय अहिले के कुरा भयो,
त्यो नागरिकता लिइसकेपछि हुन्छ त्यो पासपोर्ट के हुन्छ भन्ने कुरो,
हजुर
पासपोर्ट अहिले त्यो विषय केही कुरा हामीले पनि हेरेका छैन, सोच्या पनि छैन
पासपोर्ट कसो गर्ने के गर्ने त्यो त्यतातिर
हजुर, तपाईँहरूले कानुनी परामर्श त दिनुभयो होला नि?
त्यतातर्फ। परामर्श अहिले नागरिकता लिने भन्ने सम्मको कुरा हो। अदालतले पासपोर्टको कुरा बोले पनि होइन, नागरिकताको कुरा बोले हो।
हजुर,
पासपोर्टको अहिले त्यस्तो प्रश्नै उठेको छैन।
छैन होइन?
त्यति हस्।
हस् हस्, thank you.
के छ भन्दा कानुनी विवादास्पद छ।
हजुर
अब त यो बलात्कारका मुद्दाहरूको पनि त्यता नजाउँ, कानुन बाजियो कानुनलाई परिमार्जित गर्नुपर्छ।
हजुर
विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा र कानुनको परिभाषा त्यो हुन्छ।
हजुर
हेर्नु, त्यो हुनाले अहिले आएर के भन्दा 7 अरब जनसङ्ख्यामा
हजुर हजुर
रवि लामिछाने कहाँको नागरिक त?
हजुर।
उसका भनौँ बाजु बराजे यो त वंशजको नाताले पाएको नागरिकता हो नि त। यो कागजी प्रक्रियामा केही त्रुटि कमजोरी भएको भए त्यो बेला किन सच्चाइ हेर त? अदालत कहाँ गएको थियो? चुप लाएर बसेर जब आउला र खाउला भन्ने हिसाब जानु भएन नि त। यो त डिजाइन, यस्ता डिजाइन बन्द हुनुपर्छ, जनता सुरक्षित हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, देशमा स्वास्थ्य शिक्षा स्वरोजगार ग्यारेन्टी हुनुपर्छ, सञ्चार जगतको सम्मान हुनुपर्छ, हरेक व्यक्तिको अभिव्यक्ति स्वतन्त्रलाई राज्यले सम्मान गर्नुपर्छ। होइन भने किन भन्दा जनताले बनाएका मन्त्री प्रधानमन्त्रीलाई जनताले नै घिसारेर रोडमा ल्याएर कालो मोसो लाएर जसरी चाहिँ के भन्दा तपाईँको चाहिँ अस्ति भर्खरै होइन के अरे प्रेम प्रसाद आचार्यले जनताको आक्रोशको विरुद्धमा भएको हुनाले अब सोचेर जानु चाहिँ अनुरोध र अपिल पनि गर्दछु।
Thank you very much.
उहाँले गर्नुहुन्छ, हामीलाई केही नभन्नु, उहाँले आफै माथि कोटेसन गर्नुभएको छ, जे भन्नु छ हामीलाई त्यही हुन्छ है।